दर्शकहरू एकैछिन यो गदाको कुरा सुन्नुहोस् त।
एउटा भेडा जमात छ सोसल मिडियामा, त्यो विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन। भेडा जमातमा त्यसलाई भेज।
ल सुनौ दर्शकहरू यो कुरा। विदेशमा रहेका नेपाली युवालाई भेडाको जमात, भेडाको संज्ञा दिँदै नेकपा एमालेका सूर्य थापा, जुन होनहार संसाद सूर्य थापाले विदेशमा रहेका युवाले केही पनि नबुझ्ने भन्दै भेडाको संज्ञा दिएका छन् र कुन समाजमा छन् ती भेज ग्रुप भनेर। तर भेज भनेको त भेडा होइन, भेज भनेको भेजिटेरियन्स हुन्छ भने मिट हो भेडा, तर सूर्य थापाले भेज ग्रुप भनेर तपाईँ हामी सम्पूर्ण रेमिटेन्सबाट बाँचिरहेका यी चोर दलालहरूले भेडाको संज्ञा दिँदैछन्। तपाईँ हाम्रो कमाइबाट यिनीहरू बाँचेका छन्, यिनीहरूको फुर्ती चलेको छ। दर्शकहरू, अब तपाईँ हामी सबै जाग्न अनिवार्य छ र आउँदो 84मा तपाईँ सचेत रहनुहोला। सम्पूर्ण विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेडाको संज्ञा, साँच्चै भेडा तपाईँ हामी हो कि यिनीहरू हुन्, बुझ्न जरुरी छ। के तपाईँ साँच्चै नै भेडा हो त विदेशी दाजुभाइ तथा दिदीबहिनीहरू?
नमस्कार दर्शकहरू, आदरणीय दर्शकहरू,
नेपाली दाजुभाइहरू तपाईँहरूले बाध्यताले विदेश पठाउनु भएको हो र हाम्रा दाजुभाइहरू त्यत्तिकै विदेश गएका छैनन्।
हेलचालमा आज म खासीका जमात, जुन खासीका तामाङ सरकारलाई एकदम धन्यवाद
विदेशमा खुन पसिना बगाएर तपाईँलाई, तपाईँको परिवारलाई पाल्न र तपाईँले कुर्सी घुमाउन सजिलो भएको छ। यो म चुनौती दिन चाहन्छु दर्शकहरू, तपाईँहरू एक एक युवाहरू सबै आउनुपर्छ र यस्ता गधाहरू जुन भेडा भन्नुभएको छ उहाँ गधा हुन्, गधा, यी गधाहरूलाई सम्झाउनै पर्छ। यो भनाइ कस्तो लाग्यो? विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ दर्शकहरू? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गर्नुहोला। तपाईँको विचारमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। दर्शकहरू, यी चोर नेताहरूलाई अब 84सम्म हामीले नलखेटेसम्म हुँदै हुँदैन। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एन्टी स्मार्ट आर्जे। दर्शकहरू, जुन तपाईँले अभिव्यक्ति सुन्नुभयो, जुन एमालेका सांसद, एकदमै होनहार सांसद सूर्य थापा, तपाईँ हामी विदेशमा छरिरहनु भएका नेपाली दाजुभाइहरूलाई भेडाको सङ्केत दिएका छन्।
एउटा भेडा जमात छ सोसल मिडियामा, त्यो विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन। भेडा जमातमा त्यसलाई भेज ग्रुप भन्छ। रवि निर्दोष छ।
यो भनाइप्रति कस्तो लाग्यो दर्शकहरू? तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? तपाईँ हाम्रो रेमिटेन्सले बाँचेका, तपाईँ हाम्रो करले बाँचेका, तपाईँहरूले 55 देखि 60 डिग्रीसम्म जुन दुःख गरिरहेका छौँ नि हामी युवा युवतीहरूले विदेशमा रहेर, जुन तपाईँ खाडीमा रहनुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया जहाँ रहे पनि तपाईँ हामी रहरले त बाध्यताले गएका होइनौँ। यी विडम्बना, यी चोरहरूले, यी दलालहरूले लुटेर तपाईँ हामीलाई विदेश पठाउन बाध्य भएका हुन्।
Like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
तर पनि अझ तपाईँ हामीलाई भेडाको सङ्केत दिइरहेका छन्।
Please like, subscribe, touch.
वास्तविक भेडा यिनीहरू हुन् कि हामीहरू हौँ? यी चोर, गधा, डाँका, कुकुरहरू हुन् दर्शकहरू। वास्तविक भनौँ भने केही छैन यिनीहरूको लाज पचिसक्यो, नक्कचराहरू। हेर्नुहोस्, विदेशमा भेडाको जमात छ, त्यो भेडाको जमातले केही बुझ्दैन, केही जान्दैन र जे पनि भन्छ, जे पनि लेख्छ भनेर एकदमै कडा आक्रोशका साथ आउनुभएको छ जुन होनहार सांसद सूर्य थापा। सूर्य थापालाई अब जसरी गगनले मलाई चारपाटा मुडाउनु भन्थे, चारपाटा मुड्ने पालो सूर्य थापाको पनि आयो। अब काङ्ग्रेसमा मात्रै चारपाटा मुड्ने पालो रहेन, एमालेमा पनि सर्यो, किनकि यो गठबन्धनको सरकार छ, एमाले र काङ्ग्रेसको भ्रष्ट चोर दलालहरू। तर सबै नेताहरूलाई भनेको होइन, जुन यी पातकी दलाल चोर नेताहरू उहाँहरूलाई, तर सबैले अनि पिर नमान्नु होला दर्शकहरू, जुन काङ्ग्रेस, एमाले, माओवादी, रासोपामा जुन हुनुहुन्छ।
सम्पूर्ण राम्रो व्यक्तिलाई होइन, यी नराम्रा चोर दलालहरूलाई भेडालेको संज्ञा हामीलाई दिनुभएको छ युवाहरूलाई, जुन तपाईँ हो। अब यो शब्द, यो अभिव्यक्ति तपाईँलाई घाँडो भइसकेको छ। तपाईँलाई युवाले जहाँ भेटाए त्यहीँ पिट्छन्, लखड्छन्। ओलीबालाई अब कालो झन्डा मात्रै देखाथे, जुत्ताको माला मात्रै देखाथे अमेरिकामा। अब तपाईँलाई त जुन कार्यक्रम जहाँ भेट्यो त्यहीँ जुत्ता चप्पल होइन, के के खानुहुन्छ हेर्नुहोस्, ढुङ्गा मुढा पनि खान सक्नुहुन्छ। युवाहरूको हरेक परिश्रम रगत सबै चुसेर शोषण गरिसक्नुभयो, अझ गर्दै हुनुहुन्छ। अझ भेडा जमात हेत्तेरिका, यो कुन नैतिकताले दियो तपाईँलाई यो शब्द भन्न? राम्रो नेताले, राम्रो मान्छेले त यसरी भन्दै भन्दैन। अहिलेसम्म अरू नेताले भनेका छन्। तपाईँको समस्या के छ, कस्तो छ, बुझाउँ के छ भन्नु छैन, भेडा जमात। दर्शक मेरो, अब यिनीहरूलाई के उपचार गर्नुपर्छ सोच्नुपर्छ। र यो शब्द तपाईँलाई घाँडो भइसकेको छ। सूर्य थापाज्यू, तपाईँले यस्तो अभिव्यक्ति दिनुभयो, यो दिन पाउनुहुन्न। अब तपाईँले के के खानुहुन्छ हेर्नुहोस् युवाहरूबाट। विदेशमा उनीहरूकै जहान, परिवार, श्रीमती, बच्चा बच्ची, लालाबाला छोडेर रहरले गएका हुन्। तपाईँ जस्ता चोर दलाल भ्रष्टहरूले नै उहाँहरूलाई विदेश पठाउनु भएको, विदेश जान तयार छन् अहिलेका युवा युवतीहरू। राम्रो मान्छेलाई पनि यहाँ काम छैन, जति पढे लेखे पनि। नपढे लेखेका त झन् नपढे लेखेका भइगए, सिप छैन, सिपमूलक कुनै उद्योग धन्दा छैन, केही छैन, सब बेचेर जमिन समेत खाइसक्यौ।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
अझै युवाहरूलाई भेडा।
Please like, subscribe and touch bell icon.
दर्शकहरू, यो दसैँ नजिकै आइसकेको छ, त्यस कारणले तपाईँ हामीलाई भेडाको संज्ञा दिएका हुन्।
Please like, subscribe, touch.
अब दसैँ आउँदैछ, भेडा भनेको दसैँको मार हो, त्यस कारणले तपाईँ विदेशीका गुलामी मार भन्न खोजेको यो पनि छ सटारिकल कुरा। हेर्नुहोस्, जुन दसैँ आए लगतै अब तपाईँ भेडा छ्यापछ्याप्ती मारिनुहुन्छ र भेडाहरू यसरी दसैँको मार भइरहेका छन् विदेशमा भनेर सटारिकल व्यङ्ग्य पनि छ दर्शकहरू। त्यति मात्रै होइन, तपाईँले बुझ्नुहोला। यस कारणले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा जोडिनु भएको छैन भने सँगै आएको बेल आइकनलाई दबाएर सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियोहरू तपाईँले पाइरहनुहुनेछ आगामी दिनहरूमा पनि। दर्शकहरू, यस कारणले यस्ता चोर दलालहरूलाई हराउनको लागि अब यहाँसम्म जति हामीले गल्ती गऱ्यौँ, जसरी तपाईँहरूले हामीले मासु भातमा बिकेर भोट दियौँ, जितायौँ, यही भेडा पनि पाउनुको लागि हो। अब बुझ्नु होला। Let's go.
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.